काका गाडको जागिर पक्का भन्थ्यौ, सचिवसँग त कुरै भएर रहेनछ त।
अब कहाँबाट नहुनु कुरो भएको थियो, लगभग लगभग भद्र सहमति भएको थियो। अहिले आएर त्यो सचिवले कुरो बतारो नाति न भतिज। अब गाविसमा भएन त जीविसा जाउँला नि, होइन?
पाडे बाटैमा भेट भो, गाउँघरतिर राम्रोसँग बस्नु, म चाहिँ एक महिनाको लागि हिँडेँ।
मेरी आमै नि एक महिनाको लागि पो होइन, कता लागिस् ए बेलासे?
खै कता भन्नु, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, म त बेलायततिर हिँडेको।
अब राम्रोसँग सोच विचार गरेर राम्रै मुलुक गएको भए हुन्थ्यो। बेलायत भनेपछि त खाडी मुलुकै हिँडिन्छस् होइन? हो, अब जानी जानी बेलायत जस्तो खाडी मुलुक चाहिँ नगएको भए राम्रो हुन्थ्यो। अब गर्मी मरुभूमि जता हेरो ऊँट मात्रै लिन्थिङ लिन्थिङ हिँडेर हुन्छन्। विरक्तिएरै मर्ने भइस बाबु बेलायतमा त।
पाडे बेलायत कहाँ खाडी मुलुकमा पर्छ र? यो त युरोपमा पर्छ, युरोपकै नामी देश हो नि।
ठिक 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 ठिक, हो हो हो, त्यो त यही भुटानको पहाडी इलाका परिगयो नि। अब पहिला म भुटान बस्दा चाहिँ त्यहाँ सबै बौद्ध धर्म मान्नेहरू बस्थे, अहिले चाहिँ छासमिस भयो होला नि।
होइन ए पाडे, तँलाई चाहिँ विदेश भनेपछि भुटान मात्रै हो जस्तो लाग्छ कि के हो?
अब जमानामा बाउको पछि लागेर नुन लिन गएको त्यही भुटानसम्म हो। मलाई त विदेश भनेपछि त्यही भुटान नै हो जस्तो लाग्छ ल।
आहा हो है, भनेपछि पाडेले अमेरिका त सुने होला नि होइन?
मेरी आमै नि अमेरिका, अमेरिका त सुनेको छु मैले।
हो, अमेरिका र बेलायत उस्तै उस्तै छ, म त्यहीँ जान लागेको।
भनेपछि अमेरिका र बेलायत उस्तै उस्तै छ होइन त?
हो नि।
भतिज, हामी पनि बिलायत जानुपर्छ कि के हो? बेलासे होइन, कहाँ पाइन्छ बिलायत जाने टिकस? अब काका भतिजोको लागि दुईवटा टिकस काट्यौँ, बिलायत जाउँ। बिलायत गइसकेपछि तँ त्यहाँको गाविसको गाडमा जागिर खालास्, म पिउनमा जागिर खाउँला। बरु बेलासे त्यो बिलायतको गाविस सचिवले पो मान्ने हो कि होइन?
अब त हावासँग के कुरा गर्नु, ल है म चाहिँ बेलायततिर लागेँ, गाउँघरतिर राम्रोसँग बस्नु, उपद्रो फट्याइ गर्ने होइन नि, बुझिस्?
कहाँबाट गर्नु फट्याइ? अनि बेलासे एक महिनासम्म त तेरो त्यो घर पनि त कुर्नु पर्ला नि, अनि त्यो जिम्मेवारी सम्हाल्ने मै त होला नि होइन?
आहा हो है, तैँले मेरो घर कुर्नु पर्दैन पाँडे, मैले वरिष्ठ दाजुलाई घरको सबै कुरा सुम्पेर आएको छु।
बेलासे, ओ बेलासे, बेलासे सोल्टी होइन के हो, बोल्दैन त? कि हामीलाई धोक्दै हान्ने थापा र फाँडी हानिसक्यो? एकछिन है। बेलासे सोल्टी त ल्याम्म सुतिरहेछ त। तँ यति कुरो मान कि बेलासे सोल्टीलाई चाहिँ चिरपटले हानेर म सुतेको सुतै बनाइदिन्छु।
ल ल हेरौँ न, तेरो भनाइ पनि हेरौँ, तर जस्ट स्लो मोसनमा।
बेलासे सोल्टी सुतेको सुतै हुन्छ भनेको होइन? यति भएपछि सोल्टी चिर निन्द्रामा चक्कै गर्ने। मान्छेलाई बाँदरै कुट्न उकास्न चाहिँ हुँदैन के, एक दिन त सजाय पाइहाल्छ नि। That's it.
ओ जिग्री, बेलासे त गएन कि क्या हो? हलचलै गर्दैन त, मऱ्यो नि क्या हो?
अप्पोए थाक भइगयो नि, सुड्डो पो परेछन्।
भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।